कहाँ छौँ आज हामी?
We are in Swayambhunath.
Swayambhunath.
Stupa.
Game भइरहेको छ कि आज? आज केटीहरूलाई
Happy International Women's Day 2023.
तपाईँ नि वुमन्स होला।
Thank you. Thank you.
मैसी यहाँ चाहिँ बिहान हुँदैछ
चर्चा छ हाम्रो काठमाडौँ जाने स्वयम्भूनाथ।
फिल गर्नु त अलि होरिजेन्टल किनभने पहिलाचोटि आएको म 12 पढ्दाखेरि पाला हो
यही बेला होला।
होइन, म आएन। त्यही भएर यस्तो अफर छोड्नुहुन्छ अनि के कसरी नाइ भन्नुभयो त? अनि त्यस्तो स्वयं भेट्न आउँछु, आन्टीकोमा आउँछु भन्ने जस्तो सायद बनाइसकेपछि किन नआउनु भएको भन्नु त?
म बाहिर गएको छु भन्न भने नि
अनि बाहिर गएको छु भन्नुपर्छ त। यस्तो यो समयमा त यस्तो मान्छे कसरी हुन सक्नुहुन्छ कि कसैले भेटाउँ भन्दा नि म बाहिर छु भनेर नकार्न सक्ने कस्तो?
एकछिन
अब चाहिँ हामी स्वयम्भूबाट फिर्ता हुँदैछौँ आफ्नो गन्तव्यतिर।
फर्किनु लाग्यो।
आशा छ तपाईँहरूको दिन शुभ बित्यो होला। साथै आज मार्च 8 होइन, इन्टरनेसनल महिला दिवसको सबै दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना।
यो भेट्टा होइन मान्छे
साथै उठ्न नसकेका हाम्रो देशका कुना कन्दराबाट आफ्नो अधिकार हक हितको लागि उठुन्, यही चाहिँ हाम्रो सब
तर
कामना होइन।
अनि हजुर भन्नु के भन्नु छ?
आफ्नो अधिकार अधिकार भनेर फेरि महिलाहरूले पुरुषको अधिकारको हनन पनि नगरून् भन्ने म यही भिडियो मार्फत सन्देश दिन चाहन्छु।
एकदम धन्यवाद होइन। हामी चाहिँ
नव आगन्तुक महिलाहरूलाई
सधैँ जेन्डर इक्वालिटीको कुरा गरेर आएको हुन्छौँ, त्यसमा हामीले यो बिर्सनु हुँदैन कि आफ्नो कर्तव्य के छ भन्ने कुरामा पनि विशेष ध्यान दिनुपर्छ भन्ने मलाई नि लाग्छ होइन।
इक्वालिटीको कुरा आओस् भन्न चाहन्छु।
किनभने अहिले रिसेन्टली डिफ्रेन्ट डिफ्रेन्ट घटनाहरू घटिरहेका छन् हाम्रो समाजमा, त्यसै अनुसार सकेसम्म चाहिँ त्यसलाई
त्यो रिसेन्टली घटनाहरूसँग यो कुरा कुनै पनि प्रसङ्ग यो मिल्दैन, तर यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै भेट्छु हाम्रो
मिल्दैन, तर पनि हामी त्यसलाई सम्झन पर्छ समाजमा बसिसकेपछि होइन। ल धन्यवाद। सकेसम्म जिन्दगीमा पोजिटिभ नै हुनुपर्छ होइन, किनभने
पोजिटिभ माइन्डसेटकै कुरा गरेका
बी पोजिटिभ, किनभने हरेक कुरा कहिल्यै नराम्रो नि हुँदैन, सधैँ राम्रो हुन्छ भन्ने नि छैन। तर यदि माइन्डसेट पोजिटिभ छ भने मान्छेहरूले नराम्रो परिस्थितिमा पनि आफूलाई पोजिटिभ अवस्थामा ढाल्न सक्ने क्यापेसिटी राख्छ। त्यसैले सकेसम्म पोजिटिभ हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। उफ, चन्द्रमा नै रहेछ राति राति होइन। म अब नकुद्ने जिन्दगीले आफ्नै रफ्तारमा कुदिरहेको छ होइन, अनि कुद्न भन्न धेरै।
हजुर के भन्नु होइन,